चुनावका बेला दलहरूले आकर्षक घोषणापत्र ल्याएर मत बटुल्ने गरेका छन्, तर सत्तामा गएपछि दलका घोषणापत्र कागजमा मात्रै सीमित हुने गरेका छन्। यसपटकको निर्वाचनमा पनि दलहरूले पुरानैशैली अपनाएर आकर्षक घोषणापत्र ल्याएका छन्। जनताहरूले भने नागरिक सचेत भएकाले दलको घोषणापत्रमा विश्वास नगर्ने अडान राखेका छन्। एक रिपोर्ट।
यति बेला फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको माहौल तातेसँगै राजनीतिक दलहरूले पनि त्यही अनुसारका आकर्षण घोषणापत्रहरू सार्वजनिक गरेका छन्। घोषणापत्र सार्वजनिक गर्दै राजनीतिक दलका नेता, कार्यकर्ता र उम्मेद्वारहरू जनताको घर दैलोमा भोट बटुल्न लागि परेका छन्। घोषणापत्रहरू सार्वजनिक गर्दै गर्दा नेपालका राजनीतिक दलहरूले कति घोषणापत्रहरू कार्यान्वयन गरे र कति घोषणापत्रहरू कार्यान्वयन भएको आम नागरिकले देख्न पाए। विगतका पटक पटक भएका निर्वाचनहरूमा विभिन्न राजनीतिक दलहरू सत्तामा गएका थिए, उनीहरूले त्यही अनुसार घोषणापत्रहरू ल्याएका थिए। तर अहिलेसम्म ती घोषणापत्रहरू कार्यान्वयन नहुँदा जनताहरूमा वितृष्णा बढ्दै गएको छ, जनविश्वास घट्दै गएको छ। आगामी फागुन 21 गते हुने निर्वाचनका लागि पनि राजनीतिक दलहरूले त्यही अनुसारका आकर्षण घोषणापत्रहरू जारी गरेका छन्। यो पटकको निर्वाचनमा भने जनताहरूले यिनीहरूका घोषणापत्रहरू, राजनीतिक दलका घोषणापत्रहरू पत्याइदेलान् या दिँदैनन्, के भन्छन् त आम जनता?
यो अहिलेको यही चुनावमा पनि अब थुप्रैले कतिपयले चाहिँ अब 10 GB युवाहरूलाई त्यो डाटा फ्री भनिरहेछन्, कतिपयले 20 लाख लोन फ्री भनिरहेछन्, कतिपयले 15 लाख हामी वार्षिक यो के अरे रोजगारी सिर्जना गर्छु भनिरहेछन् होइन। अब तर यसो पहिलाको ऊ हेर्दाखेरि अहिलेसम्म त्यो जुन घोषणापत्रमा कार्यान्वयन नभएका कुराहरू हेर्दाखेरि अहिलेका पनि यी बाचै मात्र हुन् कि देखाउने दाँत मात्रै हुन् कि जस्तो लाग्छ मेरो आफ्नो एनालाइसिसमा।
जस्तै घोषणापत्र तयार गरे पनि वास्तवमा सबै लागू गर्न नेपालमा असम्भव छ मलाई लाग्छ है। फेरि चाहिँ जस्तै कसैले चाहिँ अब 15 लाख 20 लाखलाई रोजगारी कुन आधारमा दिने त रोजगारी? तपाईँले भन्नुभयो 15 लाखलाई रोजगारी के आधारमा दिने? अर्थतन्त्र ध्वस्त छ, आर्थिक वृद्धि दर 5-6 प्रतिशत, 6% बनाउने अहिलेको बजेटले भने पनि 2%मा झरेको छ होइन। विश्व बैङ्कले 3% बढाउने लक्ष्य राखेको हुन्छ भनेको छ, 7-8% लक्ष्य भनेर चाहिँ यहाँ नेपालको चाहिँ बजेट अथवा चाहिँ योजनामा चाहिँ 10.5% बनाउने लक्ष्य राखेको छ। त्यो आधारमा त सम्भव छैन नि त।
पनि सपना देखाउने हो, त्यो सपना चाहिँ वास्तविक हुनुपर्छ जस्तो लाग्थ्यो। तर नेपालमा ती सपनाहरू सम्भव पनि छैन। अब हाम्रो पार्टीहरूले त अब लोक रिजाइको लागि अब सपना देखाउने, त्यही मत कलेक्सनकै लागि घोषणापत्रहरू बनाउने गर्छन्, त्यही हो।
कम्युनिस्टसँग मिल्या छ, कम्युनिस्ट काङ्ग्रेससँग मिल्या छ, राप्रपासँग मिल्या छ, उता अर्को पार्टीसँग मिल्या छ, अनि त्यो उनीहरूको घोषणापत्र सबैको त मिल्दैन। जसरी पनि अहिलेको चुनाव भनेको चुनावदेखि चुनावसम्मको राजनीति छ नेपालमा। त्यस कारणले घोषणापत्र अब कोही राम्रो खालको नेतामा नेता, जनतामा आधारित नेता भयो भने त घोषणापत्र जारी गरे पनि नगरे पनि नेपाली जनतालाई आवश्यकताको विषय के हो त्यो गर्नै पर्छ। नत्र भने अर्काको सहारामा चल्नुपर्नेछ, अर्काको विषयगत रूपमा लाग्नुपर्नेछ भने यी घोषणापत्रको कुनै अर्थ हुँदैन।
घोषणापत्रहरू सार्वजनिक गर्नु, जनताबाट भोट पाउनु र सत्तामा जानु स्वाभाविकै हो। सत्तामा गइसकेपछि ती घोषणापत्रहरू कहाँ गए? कागजमै सीमित भए। नेपालमा एक किसिमको एकल दलको बहुमत नआउनु र धेरै दलहरू मिलेर सत्तामा जानु एउटा समस्या होला। तर विगतको निर्वाचनमा हेर्दाखेरि कुनै कुनै दलहरूले 2/3 बहुमत समेत ल्याएका छन्। उनीहरूले घोषणापत्र जति सार्वजनिक गरेका छन् ती घोषणापत्रहरू कार्यान्वयन नहुँदा यति बेला जनताहरूमा वितृष्णा र जनविश्वास बढ्दै गइरहेको छ। अब भने जनताहरू सचेत भएका छन्। जनताहरूले घोषणापत्र होइन, कार्यान्वयन र व्यवहारमा उतारेको हेर्न चाहेका छन्। यसपटकको चुनावमा पनि जनताहरू सचेत भएर विभिन्न राजनीतिक दलका नेता कार्यकर्ताहरूलाई प्रश्न गरिरहेका छन्। तर नेता, उम्मेद्वार र दलका, राजनीतिक दलका नेताहरूले त्यो प्रश्नको जवाब दिन सकेका छैनन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।